श्रीमद् भागवत महापुराणको तयारी हुँदैछ। कलश यात्राको तयारीमा सबैजना जुट्दै हुनुहुन्छ। र यहाँ स्वयंको दाइले हुनुहुन्छ। एकदम
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
कता यो घर मात्रै हो कि उता पनि हो र? घर मात्रै हो कि के हो? यता
द्वादश मन्त्र हो यो प्रभु पद पाउने, द्वादश मन्त्र हो यो प्रभु पद पाउने, भवबाट मुक्ति पाउन साधुजनले गाउने, भवबाट मुक्ति पाउन साधुजनले गाउने।
बाटो बानी त रोकिस है। एकचोटि मात्रै हो कि दुईचोटि घुम्ने?
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। ध्रुव अनि प्रहलादले यही मन्त्र गाए, ध्रुव अनि प्रहलादले यही मन्त्र गाए, आखिरीमा मुक्ति भई पद पाए, आखिरीमा मुक्ति भई प्रभु पद पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। जो जति सन्तजनले यही मन्त्र गाए, जो जति सन्तजनले यही मन्त्र गाए, अरू जप तप बिना वैकुण्ठ वास पाए, अरू जप तप बिना वैकुण्ठ वास पाए।
एउटा त्रिपलले यसरी घेर्नु पर्ने हो।
मुसु मुसु हाँसेर, ए गरिबको झुप्पडीमा मुसु मुसु हाँसेर। तिमीलाई देख्छौ हामी दिन दुखीको साथमा, तिमीलाई देख्छौ हामी दिन दुखीको साथमा, सधैँभरि हुन्छौ तिमी भक्तहरू माझमा, सधैँभरि हुन्छौ तिमी भक्तहरू माझमा। हे कृष्ण, हे कृष्ण आइदेऊ न बिन्ती हाम्रो सुनेर, हे कृष्ण आइदेऊ न बिन्ती हाम्रो सुनेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, हे गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम्मा छम्मा नाचेर, हे कृष्ण आइदेऊ न छम्मा छम्मा नाचेर, गरिबको झुप्पडीमा मुसु मुसु हाँसेर, हे गरिबको झुप्पडीमा मुसु मुसु हाँसेर, हे गरिबको झुप्पडीमा मुसु मुसु हाँसेर, हे गरिबको झुप्पडीमा मुसु मुसु हाँसेर। हे गरिबको झुप्पडीमा मुसु मुसु हाँसेर। बोले सच्चिदानन्द भगवान।
यताबाट एकछिन चढौँ यो सबै।
सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला, सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
भगवते त्यो उतासम्म टपसम्म पुगौँ, त्यहाँसम्म पुगौँ गुरुलाई एकछिन उता पुल माथिसम्म आउँदै गरेको आउँदै गरेको खिच्छु, आउँदै। यो भिडियोग्राफी
गङ्गाजीको पावन जलले अभिषेक गरी, गङ्गाजीको पावन जलले अभिषेक गरी, मनको द्वेष पखालेर पावन मन पारी, मनको द्वेष पखालेर पावन मन पारी, सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
झर्दै गरेको कति राम्रो देखिन्छ है। यो भरे सकिहाल्छ। यो त मेमो भनेको यही हो भगवान्। ल भयो भयो, फर्क्यौँ। उहाँ फर्काएर फर्किनु पर्छ, सबैको फोटो आउनु पर्यो नि, उहीँ पुग्नु पर्यो। उहीँसम्म पुगेर खै खै ब्यानर सहितको मान्छे अगाडि आउनु परेन, आउनु न ब्यानरवाला खै त फोटो।
ढकमक फुल फुल्यो बागबारीमा, ढकमक फुल फुल्यो बागबारीमा, टिपेर ल्याउन राधे सुनको थालीमा, टिपेर ल्याउन राधे सुनको थालीमा।
ल नाच्दा है, नाच्दा एकदम म्युजिकमा
सके त भगवान सेवा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, हे नसके भगवान शरण परौँला।
नाच्नु पर्यो, नाच्नु पर्यो। बद्रीपुर ग्रामे श्रीमद् भागवत।
त्यो टालिन्छ भयो, नभए केही टाइमै लाग्दैन टाल्नु। अलिकति डोरी ल्याउनु, कपडाको डोरी सटर एकैछिनमा त्यो ढुक्कले सुत्न पाइन्छ, केही फरक पर्दैन। अनि ऊ त्यहाँनिर एउटा बोरा राखिदिने, ल्याएको राखिदिने, यो त उहीँसम्मै पुग्छ।
तिम्रै पूजा गरी प्रभु पार तरौला, तिम्रै पूजा गरी प्रभु पार
ल राधे,
सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
लो राधे।
श्रीखण्डको चन्दन तिलक तिमलाई लगाउला, श्रीखण्डको चन्दन तिलक तिमलाई लगाउला, जानी नजानी गर्दै भक्ति जगाउला, जानी नजानी गर्दै भक्ति जगाउला। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
यसलाई शङ्ख फुकेको चाहिँ हाल्नु पर्थ्यो।
चौरासी व्यञ्जनको भोग लाउला तिमलाई, चौरासी व्यञ्जनको भोग लाउला तिमलाई, घर पवित्र पारिदेऊ प्रभु दर्शन दिई हामीलाई, घर पवित्र पारिदेऊ प्रभु दर्शन दिई हामीलाई। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। सके त भगवान पूजा गरौँला, सके त भगवान सेवा गरौँला, नसके भगवान शरण परौँला, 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 नसके भगवान शरण परौँला। गोविन्द भगवानको।
पहिले खाटभित्र लगेर
एक दिन यमराज आउँछ यिनको भन्न, एक दिन यमराज आउँछ यिनको भन्न, लसर पृथ्वीमा जन्तु लाग्छ तान्न, लसर पृथ्वीमा जन्तु लाग्छ तान्न, यस्तो तुच्छ जीवनलाई सेवा गर्दै बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। ए आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। हरि राम भजन कहिले नभुला, हरि श्याम भजन कहिले नभुला। हे कृष्णचन्द्र भगवानको।
छोडी लाने झोला
पादपङ्कजम्। ओम सूर्याय नमः। दशावतारेभ्यो नमः। ओम उद्धवादि समस्त भगवत भक्तेभ्यो नमः। ओम वसुदेवादि समस्त यदुवंशदिकेभ्यो नमः। ओम नन्दादि समस्त गोपेभ्यो नमः। ओम सुनन्दति पार्षदेभ्यो नमः। चढाउनु। ओम मार्कण्डेयादि अष्टचिरञ्जीवीभ्यो नमो नमः। आधारशक्ति नमः। मूलप्रकृति नमः। क्षीरसमुद्राय नमः। ओम श्वेतद्वीपाय नमः। कल्पवृक्षाय नमः। रथमण्डपाय नमः। रथसिंहासनाय नमः। ओम नमो भगवते विष्णु सर्वभूतानि वासुदेवाय योग पद्मपीठात्मने नमो। नैवेद्य टपरीमा ल त हजुर साथ सहयोग गरौँ त। तुलसी पत्ता छोडेर लिइहालौँ। त्यो अघि चढाएको त होइन नि लक्ष्मीनारायणलाई। सर कहाँ राखेको छ अहिले लक्ष्मीनारायणको चढाएको? कहाँ तपाईँ त्यस्तै चढाएको लाग्यो। एउटा पकाएको पनि लगाउनु है। ओम नाभ्यासीदन्तरिक्षं श्रीकृष्णदेव समवतवतभाभूतिशाश्वतसालोकल्पयन्न इदं फलमय स्थापित भयो। फल चढाइसक्यो होइन। इदं फलमय स्थापितं वरद सत्येन विषफलाभावतिर्भवे जन्मनि जन्मनि। अब दक्षिणामा पुग्यो। प्राण अपान व्यान समान उदान पञ्च प्राणेन्द्रियभ्यो नमः। ताम्बूलम ओम भोगिफलमहतिम ताङ्ग परिग्रह यदा जोडसहितं ताम्बूलं प्रतिगृह्यताम्। मुखवासार्थे ताम्बूलं समर्पयामि। ओम भूर्भुवस्वः लक्ष्मी नारायणाभ्यां नमो नमः। भयो। अब दक्षिणा द्रव्य। ओम हिरण्यगर्भः समगतदाग्रे भूतस्य जातः वज्रेका सितसतधारपतिं देवदेवाङ्गस्मै देवाय हविघा विधेम। तिनवटा तुलसी राख्नु, यसरी लिनु तिनवटा औँलाले। ओम द्वितीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुहूर्त प्रसीद परमेश्वर। ओम अभुवं समर्पयामि भूर्भुवः स्वः।
आवाज चाहिँ अर्कोतिर फिट गर्नुपर्छ। यो
बजाउनु न, टिकटकमा त अर्कै हालौँ के छ। होइन भएन, यता सुन्नु भयो क्या त? बिस्तारै धेरै धेरै।
प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। मन्दारमाला गुलिदालगायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। भक्तिः सुतौ तौ तरुणौ प्रेमैकरूपा सहसा विरासित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथे दिनामानि मुहुर्वदन्ति। नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं वरम्। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं वरम्। हरिर्नाम हरिर्नाम हरिर्नामैव केवलं कलौ नास्तेव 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 गतिरन्यथा। प्रहलाद नारद पराशर पुण्डरीक व्यासाम्बरीश शुकशौनक भीष्मदाल्भ्यान् ऋग्वाङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यानिमान् परम भागवतां नमामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृत स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। ॐ जजनेन जजनिमय जन्द देवास्तानि धर्माणि प्रथमानि आसन्न ते हनागमहिमानानि सचन्द यत्र पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पाञ्जलिर् समर्पयामः। मण्डपस्थापित पूजित सकल देवदेवीभ्यो नमो नमः। चढाउने सबैमा फुल चढाउने है, गणेशजीमा, शिवजीमा, भागवतमा, लक्ष्मीनारायण भगवानमा सबैतिर चढाउने है। अब म जयगान मनाउँछु, हजुरहरूले जय भन्नु होला है त, हात माथि गरेर हुन्छ। गणपति भगवानको, लक्ष्मी नारायण भगवानको, भागवत भगवानको, गौरी शङ्कर भगवानको, वास्तु पुरुष भगवानको, सूर्यादि नवग्रहहरूको, पञ्चकन्या माताको, पशुपतिनाथ भगवानको, विन्ध्यवासिनी माताको, योगमाया भवानीको, अष्टचिरञ्जीवीहरूको, वेदव्यासजी महाराजको, सुखदेव स्वामीको, परीक्षित महाराजको, सुतजी महाराजको, शौनकादि 88,000 ऋषिहरूको, इष्ट देवताहरूको, कुलदेवताहरूको, स्थानीय देवताहरूको, ग्राम देवताहरूको, कमला माताको, कमला माता गङ्गाको, मरिण गङ्गा माताको, तीर्थमयी नेपाल जननीको, शालग्राम भगवानको, देवघाट धामको, मौदगल्य गोत्रका सकल पितृहरूको उद्धार होस् भन्ने है। सकल पितृहरूको, ज्ञात अज्ञात समस्त पितृहरूको आजको आनन्दको सम्पूर्ण भक्तजनहरूको सबैले हात माथि गर्ने। म भन्छु अनि हजुरले दोहोऱ्याउने है। हात माथि गर्ने है, हात हुनेले गर्ने, अरूले पर्दैन फेरि। हात छ माथि गर्ने, छैन भने पर्दैन, अझै बुझाएको छैन। म भन्छु अनि दोहोऱ्याउने है। जय जय श्री राधे, जय जय श्री राधे,
जय जय श्री राधे,
जय जय श्री राधे,
जय जय श्री राधे,
नमः पार्वती पतये।
नमः पार्वती पतये।
आवाज आएको छैन यताबाट, खोइ कर्ता बोलेको। हर हर हर
हर हर हर
महादेव शम्भो।
महादेव शम्भो।
सबैले भनौँ राधे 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 राधे, हर हर महादेव, हर हर महादेव।
राधे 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 राधे।
अब साष्टाङ्ग प्रणाम गर्ने, पिताजीहरूको साष्टाङ्ग, माताजीहरूको पञ्चाङ्ग। घुँडा टेकेर शिरले भैँमा छोएर प्रणाम गर्ने माताजीहरू गरिहाल्ने, ज्ञानीले गरिहाल्छन्। पिताजीहरूले पुरा सुतेर छातीले पनि भैँमा छुनुपर्छ है। सबै ध्यानन्दले साष्टाङ्ग प्रणाम गरौँ।
खाली भएपछि गर्नु।
ल,
पालो पालो गरौँ।
हाम्रो गणेश गुरु कहाँ हुनुहुन्छ?
अष्टाङ्ग भनेर जाने थियो, साष्टाङ्ग कसरी हो?
त्यही हो अष्टाङ्ग भनेको। अष्ट अङ्गेन सहित साष्टाङ्ग, आठवटा अङ्गले सहित भनेर छ आएको अगाडि, स अष्ट। गणेश गुरु अविशेष गर्नु पर्यो। तिलानी कहाँ गयो? त्यो कर्मपात्र दिउँ त हजुर, उठाएर तिलानी दिउँ त गणेश गुरुलाई दिनु। गणेश गुरु को हजुरले पनि चिन्नु पर्यो, हाम्रो कर्ताज्यूले पनि। कसलाई पुज्नुभयो अघि गणेश गुरु भनेर? ल अविशेष गरिदिनु पर्यो। ओम देवः शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः ओम शान्तिः शान्तिः सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। अब यहाँ आउने कर्ताहरूले फुल प्रसाद लगाउने, अनि त्यसपछि अभङ्ग पञ्चामृत प्रसाद गुरुहरूलाई दिलाउने पहिला, अनि बल्ल हजुर लिने। पहिला भगवान्लाई त्यहाँ दुनामा छुट्याउने। गणेश गुरु अब बा हुनुहुन्छ, बुढा मान्छे, के भन्नु के नभन्नु बडो गाह्रो छ। ल कर्ताजीहरूले सही गर्नु पर्यो। दुना कहाँ छ? भगवान्लाई चढाउनु पर्छ, पितृलाई चढाउनु पर्छ। आफ्नो नित्यकर्म सकिहाल्ने, जाँदै जाँदै पूजा सामग्रीहरू तयार गर्ने, अपुङ्गो पञ्चामृत चाहिन्छ, पकाएको एउटा नैवेद्य चाहिन्छ। पञ्चामृत मिसाउँ ल, त्यो भगवान्को नाम यता छ, पञ्चामृत यहाँ छ। अनि पकवान नैवेद्य एउटा चाहिन्छ, अपुङ्गो पञ्चामृत र पकाएको एउटा नैवेद्य दैनिक है। 6 बजे पूजामा हाजिर हुने सबैजना, पूजा हुन्छ। पूजा पछाडि यसो जलपानको विश्राम हुन्छ। त्यसपछि भागवत मूल पाठ प्रारम्भ हुन्छ 12 बजेसम्म। 12 बजेदेखि 1 बजेसम्म मध्याह्न विश्राम हुन्छ। सुन्दै हुनुहुन्छ नि? अनि 1 बजेबाट 5 बजेसम्म भागवत पाठ हुन्छ, भगवानको नाम सङ्कीर्तन हुन्छ अनि भागवतको कथा हुन्छ 1 बजेदेखि 5 बजेसम्म। अनि फेरि 7 बजेदेखि बेलुका महात्म्य पाठ हुन्छ, महात्म्यको कथा हुन्छ, अनि हजुरहरूले कीर्तन गाउनुहुन्छ, नाच्नुहुन्छ, आनन्द लिनुहुन्छ। यही त हो नि, होइन? केदार गुरु के हुन्छ अरू? ल आजलाई यति नै जानकारी गराउँदै पूर्वाङ्ग कार्य परिपूर्ण भएको छ। जय जय श्री राधे। ल भाइ अब यता अप।